संस्था ठिक।
किन?
किनभने 100 जनालाई पालिरहेछौँ, 100 जनाले खाए भन्ने पिरो होइन, मिलाएर खाइदिए भए हामी चुप लाएर बसेका थियौँ। तर अहिले करका कुरा हेर्नुहोस्, हामी जनताले पैसा तिरेर किसानले मल पाउँदैन होइन, त्यो समस्या छ। मेरै लाइनमा चाहे धार्मिकमा भन्नुहोस्, चाहे हरेक ठाउँमा भन्नुहोस्, हरेक ठाउँमा चाहिँ महँगाइ यति बढिसक्यो, महँगो यतिसम्म कि सेवा सुविधा लिन चाहे मालपोतमा भन्नुहोस्, चाहे बाइकको कर तिर्न, तपाईँ आफ्नो बाइक तिरेको म तिर्छु नि त बेला भन्दाखेरि पनि तपाईँले सजिलोले कर तिर्न पाउनुहुन्न। त्यो समस्या छ। जति नै डिजिटल भए पनि जे गरे पनि सबै ठाउँमा त्यो पहुँच पुगेको छैन। त्यसले गर्दा अहिले आएका करलाई बाँडफाँड गर्ने, धेरै मन्त्रालय बनाउने, सबैले गाडी चढ्ने, बाटो जाम गर्ने भन्दा बरु एकजनाकै सुहाउन हुन्छ।
कतिजना जति मोडल नयाँलाई अवसर दिनुभयो?
मैले केटाकेटी गरेर 700-800 जना भित्र आएँ जस्तो लाग्छ मलाई।
नयाँ।
मेरो उद्देश्य नै हुन्थ्यो कि नयाँले गर्नुपर्छ। अहिले चाहिँ नयाँले पैसा हाल्नुपर्छ, नयाँलाई किन गराउने, कि म आफै खेल्नुपर्छ। गायक कलाकारहरूले पनि त्यो भन्नुहुन्छ, तर म त्यो भन्थिनँ। मैले त्यो बेलामा, अहिले पनि त्यो बेलाका सङ्घर्षरत सम्पूर्ण कलाकारज्यूहरू, स्रष्टाज्यूहरूलाई थाहा छ मेरो बानी होइन, मेरो ह्याबिट। म पैसाको पछि पनि लागिनँ र मलाई भगवान्को कृपाले आजसम्म पनि दाल भात रोटी खानलाई पिर छैन।
यो साउनमा के हुँदैछ पशुपतिमा?
श्रावणमा चाहिँ यो एउटा श्रावणी महामहोत्सव र यसमा चाहिँ सम्पूर्ण 18 पुराणका हाम्रा सम्पूर्ण वाचक जुन हामीले कोटी होममा देखेका छौँ, चाहे राधिका दासी माता होस्, चाहे देवी प्रतिभा होस्, चाहे दिनबन्धु पोखरेल गुरुवर, जो पनि सम्पूर्ण जो जो कोटी होममा हुनुहुन्थ्यो उहाँहरू एकदम विद्वत, एकदम विद्वान गुरुवरहरूको मुखारबिन्दबाट विभिन्न पुराणहरू हामीले श्रवण गर्न पाउँछौँ।
ए
त्यो अवसर भयो।
ए
अनि विभिन्न पूजा र अब हामीले अहिले चाहिँ 51 फिटसम्मको रुद्राक्षको शिवलिङ्ग कैलाशमा बनाउने भन्ने अहिले भर्खर पनि म कुरा गरेर आएको छु होइन। त्यस शिवलिङ्ग
रुद्राक्षको शिवलिङ्ग यही अहिले हाम्रै पशुपति कैलाशमा है।
कैलाशमा, त्यसले गर्दा त्यहाँ अद्भुत धेरै, अब जस्तै महारुद्री, अतिरुद्री, चण्डीपाठ होइन, अब त्यहाँ 108 भागवत अखण्ड पाठ लगायत त्यहाँ विविध कार्यक्रमहरू हुँदैछ।
नमस्कार, स्वागत छ डाइनामिक टक्समा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै आराम छु।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल अब अलिअलि कलाकारितामा छु। विशेष गरी चाहिँ म भर्खरै पोखराको कोटी होम सकेर आएको, अलिकति आराम पनि गर्दैछु र पूर्व तयारी अब यो पशुपतिमा फेरि यो श्रावण महिनाभरि विशेष आध्यात्मिक कार्यक्रम हुँदैछ मानव सेवा फाउन्डेसनको, त्यसकै तयारीमा छु।
यो अध्यात्म र धर्ममा एकछिनपछि जाउँला, कलाकारिता कहाँबाट सुरु भयो यहाँको?
कलाकारिता त लगभग धेरै अगाडि जानुपर्छ, 2052 सालतिर
है?
जब पढाइ सकियो, अब 51 सालमा मैले एसएलसी गरेँ। त्यसपछि हाम्रो पालामा चाहिँ के थियो भने आफ्नो खुट्टामा त्यही बेलामा उभिनुपर्छ, अहिले जस्तो विदेश जानुपर्छ होइन कि केही कमाउनुपर्छ। बाआमाले चाहिँ एसएलसीसम्म मात्रै गर्ने हो, 10 कक्षा चाहिँ फलामे साङ्लो भन्छन्, पहिला एसएलसी, अहिले एसइआई, फेरि त्यसलाई एसएलसी भनिरहेको छु मैले, मेरो पालामा जे हो त्यो गरिसकेपछि चाहिँ कमाउनुपर्छ भन्नुहुन्थ्यो। तर मैले चाहिँ त्यो बिचको ग्याप करिब 2-3 महिनाको जुन ग्याप थियो मसँग समय, कलेज रिजल्ट नआउने बेलाको समय, अनि त्यो बेलामा चाहिँ माघमा जाँच हुन्थ्यो हाम्रो। अनि त्यो बेलाको समयमा चाहिँ मैले जाँच दिएर रिजल्ट आइसकेपछिको समयलाई चाहिँ कलाकारितामा प्रवेश गर्ने एउटा पाटोको रूपमा अवसर पाएँ। त्यो बेलामा राष्ट्रिय नाचघर, अहिलेको नाचघर त नाचघरै भए पनि त्यो बेलामा टिनको छानाको नाचघर, त्यहाँ चाहिँ हल बुक गरेर नाटक देखाउने भनेर साथीहरूले कुरा कानी निकालेपछि बिस्तारै नचाहँदा नचाहँदै अथवा चाहँदा इच्छा पनि थियो, कला यात्रामा मेरो प्रवेश भयो। र 52 सालबाट निरन्तर अहिले म बिस्तारै अभिनय गर्दै, लेखन गर्दै, निर्देशन गर्दै पालै पालो तिनै क्षेत्रमा आफूलाई अब त्यति अब्बल नभनौँ, के भन्छ, पाइला सार्दै हिँडिरहेको छु।
ए आफूलाई कलाकार, निर्देशक के भन्न रुचाउनुहुन्छ?
म चाहिँ कलाकारै हुँ होइन, तर कहिलेकाहीँ मान्छेको अन्तरात्मामा जे कुरा प्रस्फुटन हुन्छ नि, त्यो कुरालाई कलमबाट अभिव्यक्ति गरेपछि त्यसलाई फेरि एउटा आफूले छाया, एउटा सपनाबाट चलचित्र कल्पना गरिँदो रहेछ, परिकल्पना, अनि त्यसलाई निर्देशन मार्फत आफ्नै हातले चाहिँ त्यसलाई दर्शक सामु चाहिँ पुर्याउनु पाए हुन्थ्यो भनेर चाहिँ निर्देशनको पाटोलाई पनि मैले औँलाएको हुँ।
पहिलो कला यात्रा यहाँको फिल्म थियो कि टेलिफिल्म थियो?
पहिला मैले चाहिँ नेपाल टेलिभिजनमा सिरियल आउँथ्यो, त्यो बेलामा एउटा चाहिँ लगभग रमेश केसी मट्टारे, स्वर्गीय रमेश केसी मट्टारे, बेलुका टाइममा।
बेलुकी बेलुकी टाइम है? हो, मैले पनि हेरेँ।
अनि त्यो बेलामा चाहिँ टेलिभिजन साँझमा टेलिफिल्म आउँथ्यो।
हो
त्यो बेलामा प्रभाकर देव शर्मा, रमेश केसी मट्टारे, म भएर त्यो बेलामा एउटा टेलिफिल्म लौन स्वास्नी साटौँ भन्ने थियो।
हो
अनि त्यसलाई चाहिँ कमेडीलाई चाहिँ हामीले च्वास्स चुस्स भनेर पहिला त्यसलाई नाटक बनायौँ, नाचघरमा देखायौँ।
ए
त्यसपछि च्वास्स चुस्स भनेर अनि च्वास्स पिरो, च्वास्स चुस्स फरक फरक नाममा चाहिँ हामीले हास्य व्यङ्ग्य कार्यक्रमहरू प्रसारण गर्न थाल्यौँ। त्यसमा चाहिँ मैले अभिनय गरेँ।
ए
पछि एउटा अभियान भन्ने टेलिफिल्म नभनौँ, भिडियो फिल्म, त्यो बेलामा चाहिँ रिलमा, अब अहिले त्योभन्दा हाँस उठ्छ, सुपर VHS भन्ने चक्का पाउँथ्यो, VHS भने भन्दा अलिकति माथि हो, त्योबाट खिचेर अनि भ्रिकुटी मण्डपमा चाहिँ प्रोजेक्टरबाट फिल्म देखाउने भिडियो हल।
त्यहाँ के भिडियो हल थियो एउटा? हो ए
त्यो बेलामा 5 रुपियाँ टिकटको, अनि त्यो 5 रुपियाँको हेर्ने पनि भिडै हुन्थ्यो। त्यो देखाउने कुरामा चाहिँ मैले त्यो भिडियो फिल्म खेल्ने अवसर पाएँ र त्यसरी खेल्दै जाँदा चाहिँ ल स्क्रिप्ट समाइँदैन भनेर आफूभन्दा अग्रज गुरुवरहरूले भनिसकेपछि स्क्रिप्ट समाउन थालियो, त्यहाँ नाम पनि आउन थाल्यो सहायक निर्देशक भनेर होइन। अनि त्यसपछि त्यति मात्रै गरेर हुँदो रहेछ, लेख्नु पनि पर्ने रहेछ, ए तँ लेख्न भनेर गाइड गर्नुभयो। मैले अहिले पनि नाम लिएँ, मेरो आदरणीय श्रद्धेय रमेश केसी मट्टारे दाई, धनराम मुस्कान दाई चाहिँ अहिले पनि हुनुहुन्छ, हास्य कलाकार, लोकदोरी गायक पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ तँमा चाहिँ तँ पढेको छस्, बुझेको छस्, यङ छस्, तैँले गर्न सक्छस्, तैँले लेख्न सक्छस्, तैँले डाइरेक्सन गर्न सक्छस् है भनेर उहाँहरूले धकेल दिएर चाहिँ डाइरेक्सनमा चाहिँ लेखनमा गएको। म त्यस्तो अब्बल लेख्न सक्ने, निर्देशन गर्न सक्ने क्षमता मेरो छैन र पनि पछिल्लो समय कता कता युट्युबतिर मेरा सिरियलहरू पनि मिलियन भ्युज जान थालेपछि अहिले पछिल्लो समयमा चाहिँ अलिअलि लेख्दो रहेछु भन्ने लाग्यो। चाहिँ मेरो छुच्ची सासू लगायत होइन थुप्रै सिरियलहरू चलिसकेपछि चाहिँ जस धेरैले तपाईँलाई मैले चिनेँ, देखेँ, तपाईँको अभिनय हेरेँ भनेपछि चाहिँ केही लेख्दो रहेछु भन्ने लाग्यो हो, तर लेख्न चाहिँ त्यति।
यहाँले म्युजिक भिडियो सुरुवाती चरणमा म्युजिक भिडियो है,
मेरो त म्युजिक भिडियो यस्तो हो, सिरियल फिल्मबाट म आए पनि हुनु त मैले ठुलो पर्दाको चलचित्र पनि खेलेको छु होइन, त्यताबाट प्रवेश गरे पनि मैले लोकदोरीको जब बाढी आयो, खेल्नु भएको छ तपाईँले, थुप्रै खेल्नु भएको छ मेरो होइन, तपाईँले खेल्नुभएका अहिले टिकटकमा चलेका छन्, अहिले चाहिँ ती गीतहरू होइन टिकटकमा चलेका छन्।
मैले पनि कतिवटा गीतमा काम गरेको हो। हो हो
त्यो बेलामा चाहिँ नि म्युजिक भिडियो बनाउनु पर्छ भनेर चाहिँ टेलिभिजनमा चाहिँ समय लिन पनि एकदम महँगो, अनि त्यस्तो बेलामा चाहिँ यस्तो पनि इतिहास छ, एउटा सुरताल भन्ने इमेज च्यानलमा कार्यक्रम आउँथ्यो बिहान आधा घन्टाको, 28वटा विज्ञापन मेरो बस्थ्यो, प्रोमो त्यसलाई विज्ञापन भनौँ, र एउटा दुईवटा कृष्ण फिल्म्सको बस्थ्यो। पछि कृष्ण फिल्म्स आयो, विभिन्न आयो होइन, तर कृष्ण फिल्म्स आउनुभन्दा नै अगाडि सार्प भिजन भन्ने एउटा संस्था जन्मिसकेको थियो, त्यहाँबाट हामीले म्युजिक भिडियो बनाउँथ्यौँ।
है। कति म्युजिक भिडियो गर्नुभयो यहाँले?
मैले अब गणना त नगरौँ, तर पनि मसँग मेरो घरमा लाइब्रेरीमा चाहिँ लगभग 2200वटा टेपमा चाहिँ मास्टर कपी अझै छ, आफैले बनाएको चाहिँ मैले रेकर्ड राखेको छु डिबीमा, त्यति छ।
नगरौँ, तपाईँ आफैले बनाएको?
बेटा क्याम्पमा पनि छ कोही कोही अब युम्याटिक भन्ने क्यामेरा कतिले नाम सुन्नु भएको छैन, हाँस्नु होला होइन, डेक छुट्टै क्यामेरा छुट्टै हुन्थ्यो।
हो हो
मैले त युम्याटिकमा पनि काम गरेको छु, सुपर VHSमा काम गरेको छु, त्यो टेपहरूमा पनि छ, त्यति चाहिँ छ होला अहिले
है, 2200 भन्दा बढी छ।
बढी छ। अब मैले नपाएको मास्टर, मसँग नभएका मास्टर कपी पनि होला। र मैले चाहिँ भविष्यमा मेरो योजना म सक्छु कि कुनै दिन टेलिभिजन खोल्न अथवा FM खोल्न भनेर चाहिँ गीत सङ्गीत हुन्छ नि, अडियो चक्का, सिडी, त्यो चाहिँ मेरो घरमा मैले लाइब्रेरी जस्तो बनाएर राखेको छु, अहिले पनि छ।
सिडी अहिले पनि छ। यहाँले कुन कुन कलाकार, कति कलाकार गायकसँग काम गर्नुभयो? केही छ नाम लिनुपर्दा कसैको लिन सक्नुहुन्छ?
मैले पछिल्लो अहिले हिट भएका कलाकारहरू जस्तै अब तपाईँले नै अहिले भन्नुभयो भने समीक्षा अधिकारी, एलिना चौहान भन्नुहोला, उहाँहरूसँग चाहिँ मैले अवसर पाइनँ होइन। म अलिकति आध्यात्मसँग पनि जोडिएँ अनि टेलिफिल्मतिर बढी केन्द्रित भएँ, नत्र पुराना जसले सुन्नुभएका होइन, इभन कुमार बस्नेत, राम थापा दाई होइन देखि हाम्रो गन्धर्व भनौँ न सम्पूर्ण यो नै भन्दा झलकमानको त उहाँको त मैले गरेँ नै गरेँ होइन पुराना गीतलाई, उहाँभन्दा पछाडिका तीर्थ गन्धर्व दाईदेखि लिएर सबैका यो भन्ने नै भएन, मैले चाहिँ अवसर पाएँ।
उहाँहरूको नि झलकमान गन्धर्व।
यो मेरो सौभाग्य हो पुराना गीतहरूको म्युजिक भिडियो बनाउन पाउनु।
है
अब नवराज घोरासैनीको त सुरुवाती सङ्घर्षका गीतहरू गमलामा जाई, बाई बाई सलाम, अल्लारे सान्नानी, अहिले फेरि रिमिक्स गर्नुभयो, छोरीले गाउनु भएको छ होइन, त्यस्ता गीतहरू पनि मैले बनाउने अवसर पाएँ।
हो हो। नवराज घोरासैनी, उहाँसँग अहिले पनि भेट्नुहुन्छ? हराउनु भयो है उहाँ अहिले।
होइन, हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ, तर उहाँको अहिले छोरीलाई अगाडि बढाइरहनु भएको छ। उहाँ गाउँतिरै पनि बस्नु भएको छ, त्यहाँ व्यवस्थापन भूकम्पपछि दाजुभाइ नै विदुरजी र उहाँ हुनुहुन्छ।
ए
पहिले चाहिँ हामी लौ त भने पनि एउटै थालमा खाने होइन, एउटै थालमा खाएर हिँड्ने साथीभाइ हुन् होइन। घमेशजीसँग त मेरो पछिल्लो समय पनि भेट भइरहेछ। अहिले चाहिँ फेरि घमेशजीको फेरि राम्रा राम्रा गीतहरू चलेका छन् काठ क्षेत्रमा, घमेश दुलालको होइन।
हो हो, काभ्रेली सम्धि भन्ने एउटा गीतमा पनि अहिले
होइन, उहाँको अहिले धेरै राम्रा राम्रा गीतहरू चल्न थालेका छन्, टिकटक धेरै देखिया छ, खुसी लागेको छ। मैले बनाऊँ या नबनाऊँ होइन, काठ क्षेत्रको काठ गीत, म काठ क्षेत्रमा जन्मेँ। हुन त मेरो त्यत्तिकै सम्मान पूर्वेली गीतलाई छ, पश्चिमेली गीतलाई छ, किनभने पश्चिमेलीको औँठी चिनो छ, तपाईँ आफै खेल्नु भएको होइन, सूर्यकुमार छेत्रीको त्यति सुपरहिट भएको गीत, डाँफे कस्तुरी होइन, भन्ज्याङको ढल्यो लाखुरी, राम्रा राम्रा गीतहरू मैले बनाउने अवसर पाएँ।
हो हो
र पनि काठ क्षेत्रमा चाहिँ अलि हामीलाई बानी के भयो भने जन्मिँदै त्यो मादल चाहिँ फास्ट बिटमा बजे जस्तो होइन, त्यो हिसाबले चाहिँ काठ क्षेत्रको अलिकति माया लाग्छ।
घमेश दुलाल दाई, यहाँले अघि नाम लिनुभयो, उहाँको गीत पनि असाध्यै लोकप्रिय थिए है त्यो टाइममा।
एकदम उहाँको त्यो के अरे नारायण थानमा गेट त सुपरहिट, अहिले पनि सदाबार भन्छु, मरे चिठी धागोले बाँचे होला भेट होइन। त्यो अलावा पनि उहाँ चाहिँ एक हिसाबले क्रिएटिभ माइन्ड भएको, आफै सङ्गीत गर्न सक्ने, आफै गाउन सक्ने, आफै बजाउनु, उहाँ मादलदेखि हरेक वाद्यवादन बजाउनुहुन्छ, उहाँको त्यो खुबी।
ए
त्यसले गर्दाखेरि चाहिँ उहाँको आधुनिक स्वर पनि एकदम राम्रो हो। म त भन्छु उहाँ काठ गीत अथवा गीत दोहोरी गीत भन्दा नि आधुनिक गीत गाउनको लागि जन्मेको मान्छे भन्न रुचाउँछु होइन। र फेरि अर्को मैले सम्झिनै पर्ने यहाँ नाम चाहिँ गीता देवी र चन्द्रसिंह चैँसीर। यदि चन्द्रसिंह चैँसीर र गीता देवीको जोडी आजसम्म थियो भने काठ क्षेत्रमा सायद अरूले च्याउनु पर्थेन होला। उहाँहरूले यति सुपरहिट एल्बमहरू दिनुभयो काठ क्षेत्रमा, त्यति गीतहरू उहाँहरूले दिनुभयो, कालजयी गीतहरू अहिले पनि छन् होइन। त्यसले गर्दाखेरि चाहिँ पछि अब उहाँहरूको आफ्नो कुराहरू यहाँ नगरौँ। र गीता देवी आफै र उहाँ आफै भइसकेपछि चन्द्रसिंह चैँसीर त अहिले फर्केर फेरि पनि यो क्षेत्रमा आउनु भएको छ जस्तो लागेको छैन, उहाँ कृषितिर हुनुहुन्छ। अनि पछिल्लो समय अब पार्वती कार्की लगायत पूर्णकला विशी अब विभिन्न कलाकारहरू आउनुभयो, सबैले यो क्षेत्रलाई राम्रो गर्नुभएको छ। अहिले पछिल्लो पुस्ताको त झन् कुरै गर्नु पर्दैन होइन, सुपरहिट नै हुनुहुन्छ।
एकदम। यहाँले धेरै मोडल कलाकार पनि लिएर आउनुभयो, अहिलेका चर्चित पनि छन्, केही त्यस्तो एक दुईजना कसैको नाम लिन चाहनुहुन्छ?
होइन, अब नाम लिँदा यसको छुट्यो यसको लियो भन्ने हुन्छन् होइन। सबै मेरा साथी हुन्, सबैजना मेरा मनमुटुमा बसेका कलाकारहरू नै हुनुहुन्छ। क्यामेरा पर्सन पनि जो जो अहिले इस्टाब्लिस हुनुहुन्छ, जसले मुभी खिच्नु भएको छ उहाँहरू मसँग। र एउटा खुसी चाहिँ के लाग्छ भने मसँग जोडिएको परिवारमा विस्थापित भएको होला, कारणवश मृत्युवरण गरेको भए चाहिँ भगवान् भरोसा। अब 1-2% विदेश पनि जस्तै दिनेश थापा होइन, चित्त दुख्ला उहाँलाई, मैले किनभने उहाँको आफ्नो उहाँलाई सबै यहीँ पुग्ने थियो, तर पनि उहाँले आफ्नो छोराछोरीको भविष्य भनेर अहिले विदेश हुनुहुन्छ कलाकार। तर त्योभन्दा बाहेक चाहिँ यहीँ पेरिफेरीमै हुनुहुन्छ। अब नचिनिने कुरा चाहिँ के थियो भने हाम्रो पालामा चाहिँ तपाईँ हामीले काम गर्दा चाहिँ यस्तो डिजिटल थिएन।
सबैसँग।
अहिले तपाईँले मैले बोल्ने बित्तिकै युट्युबमा आउँछ रेकर्ड, हाम्रो रेकर्ड बसेन, हाम्रो चाहिँ टेलिभिजनमा आयो सिद्धियो। यदि त्यो रेकर्ड अहिले हुन्थ्यो भने म अर्को 40 वर्षको एक्स्ट्रा जीवन बाँच्थेँ जस्तो लाग्यो, किनकि मलाई त्यति धेरै चिन्थे होइन। अब मसँग अहिले भने नि मसँग टेप छ, तर त्यसलाई कन्भर्ट गरेर क्वालिटी पुग्दैन होइन, त्यो धेरै बाधा अड्चन छ। तर पनि केही चिजहरू मैले हालेको छु मिलेसम्म होइन। त्यसले गर्दाखेरि चाहिँ अहिले पछिल्लो समयमा चाहिँ जो जो हुनुहुन्छ, कोही अब सिनेमामा व्यस्त हुनुहुन्छ, कोही सुपरहिट भइसक्नु भएको छ मेरा साथीहरू, कोही मोडलिङबाट हिरो हुनुभयो, कोही डाइरेक्टर पनि बनिसक्नुभयो होइन। त्यसले गर्दा जो जो जहाँ हुनुहुन्छ अब उहाँहरूले यो भिडियो हेरेपछि पक्कै कमेन्ट पनि गर्नुहुन्छ होइन, सबैजना यही क्षेत्रमा हुनुहुन्छ।
कतिजना जति मोडल नयाँलाई अवसर दिनुभयो?
मैले केटाकेटी गरेर 700-800 जना भित्र आएँ जस्तो लाग्छ मलाई।
नयाँ।
मेरो उद्देश्य नै हुन्थ्यो कि नयाँले गर्नुपर्छ। अहिले चाहिँ नयाँले पैसा हाल्नुपर्छ, नयाँलाई किन गराउने, कि म आफै खेल्नुपर्छ, गायक कलाकारहरूले पनि त्यो भन्नुहुन्छ, तर म त्यो भन्थिनँ। मैले त्यो बेलामा अहिले पनि त्यो बेलाका सङ्घर्षरत सम्पूर्ण कलाकारज्यूहरू स्रष्टाज्यूहरूलाई थाहा छ मेरो बानी होइन, मेरो ह्याबिट। म पैसाको पछि पनि लागिनँ र मलाई भगवान्को कृपाले आजसम्म पनि दाल भात रोटी खानलाई पिर छैन र दाल भात रोटी हिजो पनि खाएको, आज पनि खाएको, हिजो पनि चप्पलै लगाएको, आज पनि चप्पलै लाएर हिँड्छु। मलाई त्यस्तो कुनै लाज अप्ठ्यारो भन्ने लाग्दैन।
है, यहाँ त एकचोटि राजनीतिमा पनि लाग्नु भएको थियो जस्तो लाग्थ्यो मलाई।
म चाहिँ देशको राजनीतिबाट वाक्क दिक्क भएर स्वतन्त्र उम्मेदवार हुने भएर मैले यो स्थानीय चुनावमा ललितपुरबाट मेयरमै उम्मेदवारी दिएको, त्योभन्दा अघिल्लो स्थानीय चुनावमा
यो गत चुनाव हो कि योभन्दा अघिल्लो? अनि भोट कति आयो भन्न मिल्छ?
भोटभन्दा किन नमिल्नु, मैले 269 279 मत ल्याएको, 29 मत मेरो बदर भएको होइन, केटा र केटी भएको चिन्ह थियो मेरो। र त्यो चाहिँ मैले त्यस्तो प्रचार गरेर खर्च गरेर नि होइन, आमसभा गरे नि होइन होइन, साथीहरूले ओहो यो पनि उठेछ भनेर फेसबुकमा भएको पोस्टको आधारमा हालिदिएको हो।
किन त्यो इच्छा भित्रदेखि थियो कि खास के त्यतिकै हचुवा भरमा उठ्या हो कि के हो?
होइन होइन, यो स्थानीय चुनाव धेरै पछि भयो। अनि स्थानीय चुनाव भएपछि स्वतन्त्रता पछि आउनुभयो नि अहिलेको होइन, त्यो बेलामा स्वतन्त्र हुन्थ्यो तर त्यस्तो नगन्य हुन्थ्यो।
हो हो हो।
अनि मेरो साथी एकजनाले राजकुमार महर्जन भन्ने हुनुहुन्छ, अहिले चाहिँ उहाँ राजावादीको लहरमा हुनुहुन्छ। हुन त म पनि अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने मान्यता राख्छु, मेरो आफ्नो सिधा मान्यता मैले आज भन्नुपर्दा, किनभने म हिन्दुत्व र हिन्दू जागरणमै हिँडिरहेको छु, अरू तपसिलका कुराहरू जोड्दिनँ म। तर म पार्टीमा त अहिले पनि मैले कुनै पनि पार्टीको सदस्यता लिएको छैन जन्मेर, एउटा मेरो यो विशेषता चाहिँ।
ए
तर त्यो बेलामा चाहिँ साथीले ए तँ जतिको मान्छे भनेपछि हेरौँ न त, सबै चिज मैले अनुभव गरेँ होइन, एउटा राजनीतिमा पनि अनुभव गरौँ भनेर गरेको हो। तर म त्यसमा अब कच्चा नै खेलाडी थिएँ होइन, मसँग कहाँ सक्थेँ र कहाँ मेरो सामर्थ्य पुग्थ्यो र, तैपनि अनुभव चाहिँ गरेँ, किनभने भोट गर्ने ठाउँ हेरेँ, भनौँ उम्मेदवार दर्ता गरेँ होइन, सबै कुरा गरेँ। होला मेरो जमानत चाहिँ जफत भयो होला, त्यसमा कुनै मलाई दुःखदायी छैन, तर मैले अनुभव गरेँ।
के छ, कन्टिन्यू गर्नुहुन्छ?
त्यो सोच अब चाहिँ रहेन, अब चाहिँ अरूलाई लिडर बनाउने सोच भयो।
ए
अब चाहिँ किनभने समाजसेवा भनेको एक त राजनीतिक फोहोरी खेल भयो, त्यहाँ मैले जति नै राम्रो गरेँ भने पनि अहिले म जुन ठाउँमा छु त्यो ठाउँभन्दा फरक ठाउँ हुन जान्छ। अर्को कुरा चाहिँ हामीले राम्रो लिडरको कल्पना गरिरहेछौँ अहिले। मैले अघि नै भने मेरो लाइनै फरक हुन थाल्यो अब। अब हिजोको स्वतन्त्र मात्र होइन, म मात्र कसले हिन्दूलाई जगाउँछ, कसले हिन्दू राष्ट्रलाई चाहिँ फेरि हिन्दू राष्ट्र नेपाल भनेर विश्व सामु चिनाउँछ, म त्यो लाइनमा मतदान गर्छु, त्यो लाइनको उम्मेदवारलाई समर्थन गर्छु। यो पार्टीको पार्टी भन्ने होइन। फेरि यसको मतलब मलाई यो पार्टीको भनेर ब्लेम नलागोस्, म मत नदिन पनि सक्छु, म स्वतन्त्रलाई पनि दिन सक्छु, तर त्योप्रति मलाई आशा, विश्वास र भरोसा होस्।
अहिलेको राजनैतिक दल नेतृत्वबाट यो देश बन्ला जस्तो लाग्छ?
मलाई कमेन्ट गर्नेले नराम्रो गर्दा पनि मलाई समस्या हुँदैन, म बालेनको फ्यान हुँ होइन। अब मेरो महानगरमा चिरीबाबु महर्जन हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। ललितपुर महानगरपालिका त्यति धेरै अविकसित पनि देखिया छैन हेर्दा, उहाँलाई हामी पर्ख र हेरमा छौँ, उहाँको पनि दोस्रो कार्यकाल होइन गरिरहनु भएको छ। अझै राम्रो गर्नुभयो भने शुभकामना होइन, उहाँका उत्तराधिकारी अथवा के आउला त्यो हामीलाई थाहा छैन। मैले अघि नै भने नि म पार्टीभन्दा नि व्यक्ति विशेष मान्छे हुँ। मलाई चाहिँ चाहे राजावादीको मान्छे आएर गरोस्, चाहे माओवादी आओस्, चाहे एमाले आओस्, मलाई त्योसँग सरोकार होइन। उहाँहरूको पार्टीभित्र कोही राम्रा होलान्, कोही भ्रष्ट होलान्, कोही के होलान्, म यो ऊ त्यो भन्दिनँ। तर त्यो गर्ने व्यक्तिको छवि राम्रो छ, त्यसले केही गर्न सक्छ भने त्यो व्यक्तिलाई चाहिँ समर्थन गर्नुपर्छ र त्यो व्यक्तिबाट आशा गर्नुपर्छ अझै पनि भन्ने मेरो चाहिँ विचार हो।
यो गणतन्त्र ठिक कि राज संस्था ठिक?
म चाहिँ राज संस्था ठिक,
किन?
किनभने 100 जनालाई पालिरहेछौँ, 100 जनाले खाए भन्ने पिरो होइन, मिलाएर खाइदिए भए हामी चुप लाएर बसेका थियौँ। तर अहिले करका कुरा हेर्नुहोस्, हामी जनताले पैसा तिरेर किसानले मोल पाउँदैन होइन, त्यो समस्या छ। मेरै लाइनमा चाहे धार्मिकमा भन्नुहोस्, चाहे हरेक ठाउँमा भन्नुहोस्, हरेक ठाउँमा चाहिँ महँगाइ यति बढिसक्यो, महँगो यतिसम्म कि सेवा सुविधा लिन चाहे मालपोतमा भन्नुहोस्, चाहे बाइकको कर तिर्न, तपाईँ आफ्नो बाइक तिरेको म तिर्छु नि त बेला भन्दाखेरि पनि तपाईँले सजिलोले कर तिर्न पाउनुहुन्न, त्यो समस्या छ।
पाउँदैन।
जति नै डिजिटल भए पनि जे गरे पनि सबै ठाउँमा त्यो पहुँच पुगेको छैन। त्यसले गर्दा अहिले आएका करलाई बाँडफाँड गर्ने, धेरै मन्त्रालय बनाउने, सबैले गाडी चढ्ने, बाटो जाम गर्ने भन्दा बरु एकजनाकै सुहाउन। हुन त फेरि राजा भएरै चमत्कार हुन्छ, यो राजावादी रहेछ भन्ने कुरा होइन, तर अभिभावकत्व गर्ने र जसलाई हामीले अभिभावक भनेर छाती फुलाएर गर्व गर्ने ठाउँ भएन। इन्डियामा मोदी चाहे राम्रो नराम्रो जे जस्तो भए पनि इन्डियनले अहिले चाहिँ ए मोदी हाम्रो भनेर उनीहरूले गर्व गर्छन् नि। होला मोदीका राम्रा पक्ष पनि होलान्, नराम्रा पक्ष पनि होलान्, तर हामीले कुन चाहिँ नेतालाई छातीमा राखेर चाहिँ गर्व गर्ने त अब होइन?
अहिलेसम्म देखेँ
त्यो भन्दाखेरि चाहिँ कमसेकम त्यो बेलाको स्थितिमा जुन पिरियडमा राजा राजा भए नि, जस्तै त्यत्रो हत्याकाण्ड भयो होइन, त्यस्तो भएको बेलामा भएर अथवा सबैको विरोधबाट न केही अन्डरस्ट्यान्डिङ बिग्रिया पो हो कि, अब अहिले यिनीहरूले एग्रिमेन्ट पनि गरे भन्छन् त्यो बेलामा सात दल के के होइन, चिज पनि हुन् कि एकचोटि अवसर पनि दिने हो कि होला। एउटा जादुको छडी लिएर आएर विकास गर्ने भन्न खोजेको चाहिँ होइन, तर हेरौँ न त, त्यसपछि छ त। किनभने अप्सन चाहिँ राख्नुपर्छ। मबाट कुनै काम हुँदैन भने अर्कोले गर्नुपर्छ, मैले त्यो ठाउँ ओगट्नु हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
एकदमै राम्रो। यो गणतन्त्र हामीले यत्रो वर्ष हेऱ्यौँ पनि, अहिलेसम्मको अनुभव हेर्दा त यो नेताबाट, यो नेतृत्वबाट परिवर्तन होला जस्तो चाहिँ देखिँदैन।
मैले भने नि, म गणतन्त्र मुर्दाबाद भनेर कहिले नारा लाउन गइनँ। म राजतन्त्र चाहियो, हिन्दू राष्ट्र चाहियो पनि भनिनँ। तर अहिले मलाई चाहिँ म हिन्दूको अभियानमै हिँडेको छु। तर अझै पनि मैले हिन्दू राष्ट्रै चाहियो अनि चाहिँ राम्रो, नत्र नराम्रो, तेरो धर्म खराब तँ गलत भने होइन। सबैजना अटाउँ होइन, सबै राम्रो, तर सबभन्दा राम्रो मेरो धर्म। भोलि त्यही क्रिस्चियनलाई त्यही लाग्छ, मुस्लिमलाई त्यही लाग्छ, लाग्दैन। सबै हाम्रो, सबभन्दा राम्रो चाहिँ मेरो धर्म के, मेरो भनाइ।
मेरो धर्म
म भित्र सबैजना आउँ न त, र मेरै जस्तै खुल्ला हृदय लिएर आउँ। हिन्दू सनातन चाहिँ हिन्दू राष्ट्र हुँदाखेरि कसलाई के समस्या पर्यो होइन, विश्वले चिन्थ्यो, त्यही पहिचानलाई बोकौँ न होइन।
विश्वको एकमात्र हिन्दू राष्ट्र।
पशुपतिनाथलाई हामी मान्ने, मनोकामना मन्दिर पनि हामी जाने, दक्षिणकाली पूजा पनि गर्ने, हरेक ठाउँमा जाने, भनेपछि हिन्दू राष्ट्र राख्दा हामीलाई के आपत्ति?
एकदम।
यति मात्रै कुरा हो।
अहिले यो धार्मिक अभियानमा नै हिँडिरहनु भएको छ, कलाकारिता र यो धर्ममा केही फरक केही पाउनुभयो? किन यतातिर आकर्षण बढ्यो?
वास्तवमा कला संस्कृति धर्म भनेको त एउटै पाटो हुन् होइन। जब मान्छे जन्मिन्छ, जन्मिने बित्तिकै उसले बुवा आमालाई भगवान् देख्छ होइन। हामीले त्यही त सिकाउँछौँ, गुरुलाई मान, आमालाई मान, बाबालाई मान, घरमा घन्टी बजाउनुपर्छ, पूजा गर्नुपर्छ, साँझमा पूजा गर्नुपर्छ, त्यो हामी घरबाट सुरु गरेर आएको कुरा। त्यो कुरालाई विचलित हुनु हुँदैन। त्यो सँगै कला कौशल र कलाकारिता भनेको चाहिँ एउटा दर्पण हो कलाकारिता, र जसले समाजमा घटेका राम्रा नराम्रा कुरालाई ऐना बनाएर देखाइदिने, र कसैले त्यसलाई नकारात्मक पनि देखाउन सक्छन्, कसैले राजनीतिक हिसाबले देखाउन सक्छन् होइन। त्यो त विद्यालयमा नि हुन्छ नि, पढाउँदा विद्यार्थीलाई कुनै राजनीतिसँग आबद्ध शिक्षक छ भने त्यसले विद्यार्थीलाई नै त्यही मोडमा नि लान सक्छ होइन। तर कुनै आध्यात्मिक छ भने त्यसले विद्यार्थीलाई नै यसरी भन, यसरी मान, त्यसलाई संस्कार अर्कै तरिकाले सिकाउन सक्छ। मेरो मानेमा चाहिँ कला र धर्म संस्कृति एउटै पाटो हुन्, मात्र त्यसलाई धारण गर्ने, त्यसलाई लिने तरिका फरक हुन् होइन। एउटै परिवारको सन्तान भने जस्तै। र कलामा पनि धर्म छ, कलामा पनि आध्यात्म छ होइन। किनभने त्यहाँभित्र पनि एउटा सिनेमाभित्र परिवार हुन्छ, एउटा गुरु हुन्छन्, अब मन्दिर देखाइन्छ, पूजा गरिन्छ होइन। त्यो सबै कुरा चाहिँ त्यहाँभित्र हामीले सिनेमाभित्रै एउटा राम्रोसँग बुझ्ने हो भने त यही हाम्रो संसारभित्र, यही हाम्रो समावेश, हाम्रो परिवारभित्रै घटेका घटना र समाजभित्रकै कुरा त हो नि, त्यो समाजकै दर्पण हो।
समाजकै
अनि हामी समाज कुनमा छौँ? अहिले वैदिक सनातन धर्म यति धेरै प्रतिशत छौँ, म आफै हिन्दू मानिरहेको छु भनेपछि त्यही धर्म र त्यही वैदिकताभित्र रहेरै मेरो सिनेमा बनिरहेको हुन्छ भने त्यसमा फरक त देखिने कुरा भएन।
यहाँले अहिलेसम्म कतिवटा यो महायज्ञ कथावाचनमा आफू सहभागी हुनुभयो?
मैले सप्ताहहरू चाहिँ मेरो उत्तम भट्ट महाराज गुरुवर मैले उहाँलाई अगाडि नाम लिनुपर्छ। त्यसपछि मैले सबभन्दा ठुलो नाम लिनुपर्ने नाम चाहिँ बाल योगेश्वर विजयश्री कृष्णमूर्ति महाराजज्यू, भर्खरै पनि म उहाँलाई भेटेर आएको छु। पशुपतिमा श्रावण 1 गतेदेखि बृहत कार्यक्रम हुँदैछ धार्मिक, हुन त धेरै सङ्घ संस्थाको कार्यक्रम हुँदैछ, तर मानव सेवा फाउन्डेसनबाट यो कार्यक्रम हुँदैछ, त्यसको तयारी भइरहेछ। उहाँ लगायत चाहे दिनबन्धु पोखरेल गुरुवर होस्, चाहे राधिका दासी माताज्यूको कुरा होस्, चाहे जो जो देवी प्रतिभा होस्, सबैसँग मैले सम्मिलित भएर काम गर्ने अवसर पाएँ। र मैले महायज्ञको कुरा गर्नुपर्दा करिब लगभग 108 को सङ्कल्प भनेर हिँड्या हो होइन, लगभग 200 जतिमा मैले उद्घोषण गर्ने, त्यहाँ सम्मिलित हुने अवसर पाएँ। र कोटी होम चाहिँ अहिले अब योगी नरहरिनाथज्यूको चाहिँ मैले सुन्न मात्रै पाएँ, त्यो बेला मेरो उमेरले पनि त्यति भ्याएन सायद होइन। तर अहिले चाहिँ बालयोगेश्वर महाराजको कृपाबाट पशुपति कोटी होम र गण्डकी कोटी होममा काम गरेको छु र सातै प्रदेशमा चाहिँ काम गर्ने जुन उहाँले जिम्मेवारी दिनुभएको छ, त्यसले गर्दा अब बाँकी 5वटा कोटी होम हुन्छ नेपालमा ठुलो, र त्यसपछि विभिन्न अनुष्ठानहरू हुन्छ। त्यो सबै अनुष्ठानमा मानव सेवा फाउन्डेसनको सबै काममा चाहिँ म अनुबन्धित हुन्छु भन्ने मलाई विश्वास छ।
यो करोडौँ रुपियाँ उठ्छ होइन त्यहाँ?
करोडौँ उठ्छ।
त्यो सही सदुपयोग हुन्छ त्यसको? तपाईँले के देख्नुभयो?
अब यस्तो सही सदुपयोग हुने या नहुने भन्दा पनि सबभन्दा ठुलो कुरो खर्च हुन्छ होइन त। हजुरको जस्तै हामी यहाँ अहिले सुट गरिरहेछौँ, क्यामेरा छ, इयरफोन छ, सबै खर्च हो। लगानी भइसकेपछि नै त्यसको इनपुट होइन, इनपुटको पछि आउटपुट आउने हो। त्यसले गर्दाखेरि चाहिँ खर्च केमा भयो चाहिँ इम्पोर्टेन्ट हो।
जस्तै यज्ञ गर्नलाई मञ्च चाहियो नि, यज्ञ गर्नलाई गुरु त चाहियो नि, हवन गर्ने सामग्री त चाहियो नि, मण्डपहरू त बनाउनु पर्यो नि, होइन, प्रचार गर्नु पर्यो, कलश किन्नु पर्यो, होइन, स्वयंसेवकहरूलाई सबैलाई राख्नु, प्रसादीको व्यवस्था गर्नु पर्यो। हो, यस्ता उचित तरिकाले भएका खर्चलाई चाहिँ म चाहिँ खर्च भन्दिनँ, किनकि ठुलो कोटी होम आयोजना गरेपछि अब अहिले पनि हाम्रो लोक त भनौँ भने अब कति मान्छेले जिब्रो टोक्नुहुन्छ होला, चाहे पशुपति कोटी होमको जग जाहेर छ, मैले लुकाउनु पर्दैन, पत्रकार सम्मेलन भएको कुरा हो, गण्डकी कोटी होमको पनि पत्रकार सम्मेलन भएकै कुरा हो। 17-18 लाख रुपियाँ चाहिँ एउटा राम्रो कोटी होम गर्दा हुने रहेछ।
17-18 करोड।
करोड, 17, माफ गर्नु, 17-18 करोड। किनभने दिनको 10 देखि 50 हजारलाई त भोजन खुवाउनुपर्छ, प्रसाद अखण्ड खुवाउनुपर्छ। हेर्नुहोस्, मञ्चमा आउनुभएका सम्पूर्ण भक्तजनज्यूहरूलाई माला, खादा, रुद्राक्ष, रामनवमी, किनभने एउटा आस्थाले आउनुहुन्छ, वृद्ध बाआमा आउनुहुन्छ, ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ, कन्या पूजन गरेको छ, उहाँहरूलाई सकेको दक्षिणा भेटी दिएर सबैलाई विदाई गरेको छ। हजारौँ मात्रामा चाहिँ ज्येष्ठ नागरिकज्यूहरूलाई सम्मान गरेको छ। राज्यले गर्नुपर्ने काम हो नि त, होइन, फाउन्डेसनले। त्यसले गर्दाखेरि सही माइनेमा हाम्रो संस्कारलाई चाहिँ सबै विश्व सामु चिनाउन, बुझाउन र यज्ञ भनेको यस्तो हुनुपर्छ है भनेर देखाउन। अनि त्यहाँ जुत्ता चप्पल कसले हेरिदिने, डरै डरले हो गेटमा जुत्ता चप्पल छोडेर आउनु, बोकेर हिँड्नु, अनि पार्किङ कसले व्यवस्थापन गरिदिने, होइन, जुत्ता चप्पल कसले हेरिदिने, सेक्युरिटी कसले गरिदिने, सुनगहना लाएर आउनुहुन्छ, मोबाइल बोकेर आउनुहुन्छ, हराउन सक्छ। त्यो सबै गर्नको लागि, सबै व्यवस्थापन गर्नको लागि खर्च चाहिँ लाग्ने रहेछ। तर अब खर्च लाग्यो भनेर आत्तिनु भएन। अब जस्तो जस्तो बाहुन बाजे त्यस्तो त्यस्तो स्वाहा भन्ने एउटा चाहिँ उखान छ, त्यस्तै जस्तो जस्तो ठुलो यज्ञ त्यस्तै त्यस्तै खर्च चाहिँ हुने रहेछ।
उखान उखान। यहाँले विभिन्न पुराण शास्त्र कथा सुन्नुभयो, धार्मिक कथा वाचनहरू तपाईँले यत्रो सुनिरहँदा धर्म भनेको के जस्तो लाग्यो तपाईँलाई?
धर्म भनेको चाहिँ सबभन्दा ठुलो कुरो त एक लाइनमा भन्नु त धारण गर्ने धर्म, धर्मलाई हामीले धारण गर्ने हो। र एउटा मानवले अर्को मानवलाई निस्वार्थ हिसाबले सेवा गर्यो भने त्यो नै सबभन्दा ठुलो धर्म हो। र उसले त्यहाँबाट जब मैले तपाईँलाई स्वार्थ नराखिकन निस्वार्थ भावनाले तपाईँलाई सेवा गराएँ, मैले तपाईँको हित चिताएँ भने म अटोमेटिक तपाईँको लागि भगवान् अथवा एउटा आदरणीय सम्मानित व्यक्तित्व बन्न जान्छु। त्यसपछि तपाईँलाई लाग्छ यसले मलाई पुण्य गर्यो र मलाई लाग्छ मैले अश्वमेध यज्ञ गरेँ भन्दा पनि ठुलो, मानौ तपाईँलाई मैले भोजन गराएँ भोक लागेको बेलामा, तपाईँ बिरामी भएको बेलामा औषधि पुऱ्याएँ, होइन, अथवा तपाईँलाई कुनै आपत परेको बेलामा मैले केही सहयोग गर्न सकेँ भने त्योभन्दा ठुलो धर्म चाहिँ मैले अरू देखिनँ। अब बाँकी हाम्रो मनको सन्तोकको लागि र हाम्रो संस्कार र परम्परा अनुसार पूजा पाठ त्यो सबै पनि गर्न जरुरी छ। फेरि यसको मतलब हामी किनभने वैदिक सनातन भएको हिसाबले मन्त्रमा शक्ति छ भन्छु म, होइन, त्यसले गर्दा त्यो मन्त्रलाई सिद्धि कसरी प्राप्त गर्ने। अब हामी मन्त्र गर्छौँ तर खाना खाने बेला गर्ने हो कि केही खाएर गर्ने हो कि स्नान गरेर गर्ने हो कि नखाई गर्ने हो कि, त्यो त एउटा प्रक्रिया हुन्छ नि त। जुन बेला नि मन्त्र भनेको छ यो मन्त्रले काम गरेन भनेर त गर्दैन होला नि त। डक्टरको औषधि एन्टिबायोटिक कुन बेला दिन्छ डक्टरले? जब उसले एन्टिबायोटिक चलाउँछ, यो बिरामीलाई चलाएपछि त्यसले नियममा बसेर त्यो एन्टिबायोटिक खायो भने अनि मात्रै काम गर्छ। अब उसले जाउलो पनि नखाने, केही पनि नखाने, एन्टिबायोटिक कहिले दुईचोटि खाइदिने, कहिले एकचोटि नखाने भनेको टाइममा पनि नखायो भने एन्टिबायोटिकले काम गर्दैन। त्यसै गरी हाम्रो यो परम्पराको जुन जति मन्त्रविधि छ, धर्म छ, धर्म चाहिँ हामीले निस्वार्थ हिसाबले, मैले अघि नै भने सबभन्दा ठुलो कुरो मानव धर्म नै हो। हेर्नुहोस्, मेन कुरा परोपकार भन्छ नि, अरूलाई उपकार गर्न सक्यो भने त्योभन्दा ठुलो, अब बुझाइ आफ्नो अर्थै प्रष्टाइ आफ्नो गुरुदेवहरूको आफ्नो होला, तर मैले गर्ने धर्म चाहिँ त्यही हो।
मानव त्यही हो है।
कसैको चित्त दुखाउन सकिनँ, कसैको आँखामा आँसु झारिनँ र झरेको आँसु पुस्न सकेँ भने त्योभन्दा ठुलो धर्म अरू हुँदैन जस्तो लाग्छ।
त्यो कोटी ओम महायज्ञ कथा वाचनमा आउने उमेर समूह कस्तो समूहको, कस्तो उमेरको मानिसहरू बढी त्यहाँ आउनुहुन्छ?
पशुपति कोटी होममा चाहिँ अब सबै नै भेटेँ, तर गण्डकी कोटी होममा चाहिँ नि मैले यो भन्ने होइन, युवाहरूको र युवतीहरूको आकर्षण बढी देखेँ त्यहाँ। किनभने टिकटक रिल्स र फोटोको लागि पनि र विशेष गरी यो चाहिँ धार्मिक मात्रै नभएर पर्यटकीय हिसाबले पनि आकर्षण बनाएका थियौँ हामीले। त्यहाँ 21 फिटको शिवलिङ्ग बनाइएको थियो, लगभग 22-25 फिटको भोलेनाथको दिव्य चाहिँ मूर्ति अब सबैले देखिरहेको हो सामाजिक। त्यसले गर्दा हेर्ने, छुने, फोटो खिच्ने होइन। अहिले चाहिँ पछिल्लो समय चाहिँ के भएछ भने युवा पुस्ता पनि चाहे जानेर चाहे नजानेर राधे राधे भन्ने, जय श्री राम भन्ने, रुद्राक्ष माला लाउने, रामनवमी लाएर भए पनि टिकटक रिल्स बनाउने, आफ्नो मातापिताको पछि लागेर आउने। मैले धेरैसँग लगभग मैले हजारौँ मान्छेसँग त प्रतिक्रिया ल्याएको छु होइन, अहिले पनि छ युट्युबमा, सामाजिक सञ्जालमा। मैले लिएको प्रतिक्रियामा मैले के पाएँ, तपाईँले के बुझ्नुभयो भने साना नानीदेखि वृद्ध आमासँग सोच्दाखेरि हामीले हाम्रो परम्परालाई फलो गरेको पाएँ कि। मलाई मेरो बुवाले के सिकाउनु भयो, मलाई आमाले के सिकाउनु भयो, सबैले कोटी होम जाउँ भनेपछि डोराउनु भयो, उत्प्रेरणा। अनि अर्को कुरा तपाईँले फोटो पोस्ट गर्नुभयो, मैले लाजले पनि म पनि जानुपर्छ भनेर त्यहाँ चाहिँ उमेर समूह भन्ने भएन। गण्डकी कोटी होम करिब हाम्रो गुरुदेवले आकलन गरे अनुसार 60 लाखले दर्शन गर्नुभयो भन्ने कुरा भयो होइन।
60 लाख है।
लगभग 30-40 लाखको त हामीसँग रेकर्ड नै बस्यो होइन। किनभने अब त्यहाँ कसरी बस्छ भन्नुहुन्छ भने हामीले जुत्ता दिएको बेलामा टोकनहरू, अनि हाम्रो चाहिँ नि तपाईँको त्यहाँ इन्ट्रीहरू, अनि अर्को कुरा हाम्रो रसिदहरू होइन, दान सेवा, विविध कारणले हामीले पनि त्यहाँ अड्कल गर्छौँ। हाम्रो जुन 21 करोडभन्दा माथि हामीले 25 करोड दीप प्रज्वलन गरेका थियौँ, त्यो त लगभग भाइरलै भयो। त्यहाँ त कति भक्त थिए भन्ने कुरा हामीले पनि अड्कल गर्न सकेनौँ होइन। र अब पशुपतिमा पनि श्रावणमा हुन त धेरै कार्यक्रमहरू पनि छन्, हाम्रो कैलाशमा भव्य कार्यक्रम छ, त्यसले गर्दाखेरि अब आउने श्रावणमा, त्यसले गर्दा त्यहाँ पनि थेग्न नसक्ने भिड हुन्छ।
ए अब आउने साउनमा। ए
त्यो कुरामा हामी
यो साउनमा के हुँदैछ पशुपतिमा?
श्रावणमा चाहिँ यो एउटा श्रावणी महामहोत्सव र यसमा चाहिँ सम्पूर्ण 18 पुराणका हाम्रा सम्पूर्ण वाचक जुन हामीले कोटी होममा देखेका छौँ, चाहे राधिका दासी माता होस्, चाहे देवी प्रतिभा होस्, चाहे दिनबन्धु पोखरेल गुरुवर, जो पनि सम्पूर्ण जो जो कोटी होममा हुनुहुन्थ्यो उहाँहरू एकदम विद्वत, एकदम विद्वान गुरुवरहरूको मुखारबिन्दबाट विभिन्न पुराणहरू हामीले श्रवण गर्न पाउँछौँ, त्यो अवसर भयो।
ए ए
अनि विभिन्न पूजा र अब हामीले अहिले चाहिँ 51 फिटसम्मको रुद्राक्षको शिवलिङ्ग कैलाशमा बनाउने भन्ने अहिले भर्खर पनि म कुरा गरेर आएको छु होइन। त्यस शिवलिङ्ग
रुद्राक्षको शिवलिङ्ग यही अहिले हाम्रै पशुपति कैलाशमा। ए
कैलाशमा, त्यसले गर्दा त्यहाँ अद्भुत धेरै अब जस्तै महारुद्री, अतिरुद्री, चण्डीपाठ होइन, अब त्यहाँ 108 भागवत अखण्ड पाठ लगायत त्यहाँ विविध कार्यक्रमहरू हुँदैछ। अबको यो भिडियो पोस्ट हुँदा अथवा यसको हाराहारीमा चाहिँ विज्ञापन आउन थालिसक्छ। अब यहाँ गएपछि, यहाँबाट गएपछि मेरो काम नै त्यो विज्ञापनलाई बनाउने छ।
यहाँको भूमिका चाहिँ त्यहाँ के रहन्छ?
त्यहाँ मेरो प्रचार प्रसारलाई मैले प्रमुखता लिएको छु र म त्यो कार्यक्रममा उद्घोषक पनि छु। र त्यहाँ खाली भएका ठाउँमा चाहिँ हरेक मञ्चमा आपतकालीन त्यहाँ उद्घोषणमा पनि समस्या पर्न सक्छ, त्यहाँ गएर त्यो कार्यक्रमलाई पनि अगाडि बढाउने र यतातिर भएका सम्पूर्ण भक्तजनज्यूहरूको राय सल्लाह सुझाव छ त्यो सबै हेर्ने।
ए
र मलाई गुरुवरले चाहिँ एउटा विशेष निगरानी सबै हिसाबले, किनभने सञ्चारकर्मी लगायत सबै मान्छे राम्रा आउँछन् भन्ने त छैन, त्यसले गर्दा त्यसलाई पनि त्यहाँ मैले निहाल्नुपर्ने हुन्छ र एक खालको सम्पूर्ण संसारलाई कन्ट्रोल गर्ने खालको एउटा भूमिका हुन्छ मेरो।
विवाद पनि आयो अस्ति गत वर्षको कोटी होमको।
होइन, अहिले पोखराको पनि कुरा गर्नुभयो होला तपाईँले होइन। अब यस्तो हुँदो रहेछ, जहाँ चर्चा हुन्छ नि त्यहाँ विवाद हुन्छ र जहाँ विवाद हुन्छ नि त्यो अटोमेटिक चर्चामा जाने रहेछ। यदि त्यसले होला हामीलाई घाटा नाफातिर म जान्न, किनकि नाफामुखी कार्यक्रमै होइन हाम्रो गुरुवरले गर्नुभयो, तर त्यसले गर्दा कोटिहोम चर्चा चाहिँ भयो। अहिले तपाईँले भर्खर भन्नुभयो के रहेछ, किन रहेछ, के रहेछ, र जसले त्यहाँ जडमा पुगेर बुझे तब के बुझिए त भन्दाखेरि यो विवाद गर्नुपर्ने चाहिँ विषय होइन रहेछ। गुरुदेव चाहिँ सही मार्गमा हुनुहुँदो रहेछ, फाउन्डेसन सहीमा, चाहे पशुपतिकै कुरा होस् चाहे गण्डकीकै कुरा होस्, तर जब चाहिँ केही कुरामा मेल नखाएपछि अब अहिले मान्छेलाई तपाईँलाई र मलाई दुश्मनी केले बनाउँछ भने अर्थले बनाउँछ क्या। हरेक ठाउँमा काहीँ न काहीँ केही न केही कुराहरूमा बार्गेनिङ मिलेन भने त्यस्तो गर्छन्। तर एउटा स्वच्छ काम गर्ने एउटा नेक तरिकाले चाहिँ मैले यो देशलाई हिन्दू राष्ट्र बनाउन सक्छु, सबैलाई आध्यात्मिक बाटोमा ल्याउन सक्छु, सबैलाई चाहिँ समेटेर लान्छु भनेर अगाडि बढेको मान्छेलाई अब अरू कुरै नगरौँ, गुरुहरू नै कतिपय हुनुहुन्छ, मैले भन्न मिल्छ मिल्दैन थाहा छैन। हाम्रो कलाकारितामा कलाकारको दुश्मन कलाकारै हुन जाँदो रहेछ कि, त्यस्तो पनि हुनसक्छ। तर ती सबै कुरालाई चाहिँ हामीले केही पनि नसोचिकन अगाडि लाग्नुपर्छ। र म चाहिँ त्यसको सतहमा पुगेको भएर मलाई ब्लेम पनि लाग्छ, सायद यो भिडियोबाट नि कमेन्ट आउला तँलाई त्यहाँको केही खाइस होला अनि तँलाई तैँले राम्रो, तर त्यो होइन, म चाहिँ त्यहाँभित्र के छ त नराम्रो भनेरै चाहिँ त्यहाँ म गएको हुँ। त्यहाँ गइसकेपछि त्यहाँको राम्रा नराम्रा पक्ष चाहिँ मैले थाहा पाएर मैले काम गरिसकेपछि मैले कलाकारिता क्षेत्रलाई पनि थाँती राखेर जुन मेरो मनमुटुमा बसेको 20औं वर्षको एउटा मेरो इतिहास हो, त्यसलाई पनि मैले अलिकति ब्रेक लगाएर म आध्यात्मतिर लागेको हो। किनकि अबको चिन्तन अब युवादेखि सबैले चाहिँ हामीले धर्ममा आस्था राख्नुपर्छ, नत्र हाम्रो धर्म मासिन्छ भन्ने मलाई लागेर चाहिँ म कोटिहोममा होमिएको हुँ।
यो कोटी होम कथा वाचन महायज्ञले समाजलाई के चाहिँ त्यस्तो फाइदा के गर्छ?
सबभन्दा ठुलो कुरो त नैतिक पाठ पढाउँछ। दोस्रो कुरा पूजापाठ मात्र मात्रै कुरा नगरौँ। त्यहाँ कथा भनेको त उदाहरण त हो नि। तपाईँको जीवनशैलीको उदाहरण मैले अर्कालाई दिएर तपाईँ जस्तै बनाउन खोज्ने हो। भन्न खोजेको कथामा विभिन्न पात्र हुन्छन्, त्यहाँ कसैलाई राक्षसको रूपमा परिणत गरिरहेछ, कसैलाई देवताको रूपमा, होइन, पुराणका हिसाबले जाँदा। तर हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के भने त्यहाँभित्रबाट जस्तै भागवतकै कुरा गरौँ, भागवतबाट जीवनलाई कसरी जिउने, सुन्दर जीवन कसरी जिउने र मृत्यु हुँदाखेरि पनि हाँसी हाँसी कसरी मृत्यु स्वीकार गर्ने र कसरी दिव्य धाम प्राप्त गर्ने भन्ने कुरा त्यहाँभित्र सबै कुरा छ। त्यसले गर्दा कथा श्रवणबाट, कथा वाचनबाट, त्यसबाट अघि तपाईँले धर्म भने जस्तो यज्ञ, ताप प्रताप, त्यसबाट वायुमण्डल सफा हुने यज्ञबाट ती कुरा त फरक बाटो भए। तर त्यसको अलावा पनि कथाबाट जसले कथा सुन्छ, अहिले त हेर्नुहोस् मान्छे डिप्रेसनको शिकार, बुवा खाटमा, आमा बुढी एकतिर अर्कोतिर मोबाइल चलाइरहेछ, हेरिरहेछ, टिकटक हेरिरहेछ, कसैलाई कसैलाई मतलब छैन, इयरफोन लगाइरहेछ, कानै सुन्ने हामी यस्तै हुन्छ होइन, भोलि कानै नसुन्ला भन्ने डर हुन्छ। तर अहिले पछिल्लो समय अध्यात्मले मान्छेलाई धेरै रिफ्रेस बनाएको छ। भन्न खोजेको चाहिँ त्यो आफ्नो जीवनमा एउटा काँडा उम्रिने भने जस्तो कहिलेकाहीँ सङ्गीत सुन्दा मान्छे श्रृङ्ग त्यस्तो बनाइसक्यो धर्मले।
यहाँलाई अहिलेसम्म यत्रो कथा सयौँचोटि सुन्नुभयो, तपाईँको जीवनमा के परिवर्तन ल्यायो?
मैले कति कुरा भन्न मिल्ला, कतिपय कुरा भन्नु नमिल्ला, जुन कुरा त्याग्न सक्दिनँ भन्थे त्यस्ता कुराहरू त्याग्दै गएँ। आफूले आफूलाई एउटै आसनमा एकै ठाउँमा धेरै बेर बस्न सक्ने म थिइनँ। त्यो म एकदम चञ्चल स्वभावको मान्छे हो। अहिले यहाँ भयो भने कहाँ पुग्थेँ, कहाँ पुग्थेँ, कहाँ पुग्थेँ, काम हुन्थ्यो, छटपटी भइरहन्थ्यो त्यो कुरा।
छटपटी भइरहनु।
तेस्रो कुरा, ममा रिस पनि थियो। म मङ्गलबार जन्मेको मान्छे, त्यसलाई एकदम शान्त तरिकाले लिन सिकेँ।
ए।
अर्को कुरा, स्वास्थ्यमा म सरका मान्छेहरू, मेरो हाइटका मेरो वेटका मान्छेहरू औषधि सेवन गर्न थालिसके। म केही पनि खान्न होइन। खानपान भन्छ नि होइन, खानपानमा मैले धेरै सुधार ल्याएँ है। अनि त्यसबाट सिकेका कतिपय ज्ञानले चाहिँ नि मलाई त्यागको भावना जागृत गर्यो, जसले गर्दा तैँले काम नपाएर अथवा तँ त्यागी भइस् अथवा तँ चाहिँ जोगी हुन्छस्, तँ त्यो हुन् भनुन्, मलाई त्यसमा मतलब छैन। मेरा साथीभाइ जलुन्, कसैले धुरी चढ्यो अथवा के अरे घोडा चढ्यो भनेर मलाई धुरी चढ्ने रहर अब छैन। म जहाँ छु, जुन ठाउँमा छु, जस्तो छु ठिक छु जस्तो लाग्छ। मैले समाजमा केही दिएर जान सकौँ, चाहे कलाकारितामा। कलाकारिताको कुरा गर्दा मैले अहिले छुटाउनै नहुने कुरा चाहिँ मैले अहिले पछिल्लो समय कान्छी भन्ने सिरियल खेलिरहेको छु, हाम्रो आशा खड्का र हाम्रो सागरजीको सागर, अनि उहाँहरूले मलाई एकदमै सप्रेमका साथ यो सिरियलमा अभिनय गराउनु भएको छ र त्यहाँबाट धेरै भक्तहरूले चिन्नु भएको छ मलाई।
ए।
किनभने मलाई जति कोटी होमबाट चिन्नुभयो नि त्यति नै कोटी होममा जाँदाखेरि ए तपाईँले कान्छी खेल्नु भएको छ, तपाईँ चाहिँ कान्छाको चाहिँ हुनेवाला ससुरा भन्नुहुन्छ, त्यो कुराले गर्व लाग्छ। मरेर लाने भनेको यही रहेछ, अरू धन सम्पत्ति अब यी त सबै चिज।
यहाँले सिरियलकै कुरा गर्नुभयो, के छ युट्युबमा सिरियल बनाएर चलेर पैसा कमाउन सकिन्छ?
यस्तो कम्पिटिसन त धेरै हुन थाल्यो, हेरिदिने कति, सेयर गरिदिने कति। तर पनि यो तिर्खा भनेको कस्तो रहेछ भने मैको तिर्खा फरक हुन्छ, पानीको तिर्खा फरक हुन्छ, कोक पेय पदार्थको तिर्खा फरक हुन्छ। तपाईँलाई मै इन्ट्रेस्ट हुन्छ, मलाई पानी नै चाहिन्छ, चिसो पानी नै। अरू कसैलाई कोक फ्यान्टा स्प्राइट चाहिन्छ। हामीले दर्शकको भावना त्यो बुझेर त्यही खालका कुराहरू पस्क्यौँ र सिरियललाई सिरियल जस्तो, फिल्म जस्तो होइन, समाजमा सबैको जीवनमा घटेको घटना जस्तो बनाएर देखायौँ भने चल्छ, नचल्ने कुरै होइन।
चल्छ है।
तपाईँलाई यो मेरो कथा, मलाई मेरो कथा, उहाँलाई त्यसको कथा, अर्कोलाई अर्को कथा लाग्यो भने किन नहेर्ने? नहेर्नुपर्ने आधार के छ?
यहाँले युट्युबमा धेरै काम गर्नुभयो, पैसा पनि कमाउनु भयो,
गरे दाल भात खाने, किनभने मेरो आफ्नो युट्युब भएन, मैले अरूको लागि काम गर्थेँ, तर पारिश्रमिक दिनुहुन्थ्यो।
त्यति मात्रै हो? ए।
तर नेपालमा त्यही त हो नि, अब फेरि म अलिकति हरेक कुरामा चाहिँ त्यति कडा स्वभावको छैन, मेरो स्वभाव तपाईँलाई थाहा छ। त्यसले गर्दाखेरि म नाइ नभन्ने र साथीभाइ भनेपछि मरिहत्ते गर्ने भएर म पैसामुखी कहिले पनि भइनँ र म त्यति धेरै कामै भनेर पनि म दौडेर पनि हिँडिनँ। कसैले मलाई हार्दिकता देखाएको खण्डमा चाहे पारिश्रमिक लिएर चाहे नलिएर मैले जसरी पनि काम गरिदिएको छु होइन, साथीभाइलाई सहयोग पनि गरेको छु। त्यो उदार भाव भइसकेपछि कमाउने भन्ने कुरा भएन। अनि अर्को कुरा चाहिँ कमाइहाल्दा पनि आज पारिश्रमिक आयो भनेपछि अरूले चाहिँ आयो भनेर चुपचाप लाग्छन्, ब्याङ्कमा राख्छन्, मैले चाहिँ आयो भनेर साथीभाइलाई देखाउने होइन, ए आओ यताउति भन्ने भएपछि त्यो सेभ भन्ने हुँदो रहेछ।
यत्रो वर्ष कला क्षेत्रमा लाग्नुभयो, कला क्षेत्रमा लागेर यहाँले त्यस्तो केही सम्पत्ति त्यस्तो केही जोड्नुभयो?
मैले कला क्षेत्रमा लागेर सबभन्दा ठुलो कुरा मेरो छोरीलाई मेरो एउटै मात्रै सन्तान। र अनि अघि तपाईँलाई म त्यो पहिला त्यो जोड्छु, अध्यात्ममा लागेर छोराछोरीको भेदभाव बिर्सेँ। एउटै सन्तान भए पनि हुन्छ तर सही सन्तान हुनुपर्दो रहेछ भन्ने भावना भयो। अनि मैले मेरो छोरीलाई कलाकारितामा लागेको र मेरो श्रीमतीले पनि मलाई साथ दिएका छिन्, तर उनले चाहिँ घर व्यवहार चलाउनेतिर लागिन्। मैले त राम्रो पढाउनु पऱ्यो नि त। र राम्रो म पहिलेदेखि मलाई मेरो मम्मी बुवाले कहिले शिक्षामा कमजोर गर्नु भएन। म बोर्डिङ स्कुलमा पढेर आएँ होइन, सायद त्यसकै प्रतिफलले म अहिले खाँदैछु। र मैले पनि मेरो छोरीलाई राम्रै स्कुलमा पढाउनुपर्छ भनेर पढाएँ। चाहे मेरो मात्रै कुराले होइन, लकको कुरा, उसको पनि दिमागको कुरा। उनी पनि पढाइमा शिक्षामा अब्बल भइन्, अहिले पनि छन्, पढिरहेछिन्, ब्याचलरको सेकेन्ड इयर पढिरहेछन् होइन। त्यसले गर्दा सबभन्दा मेरो कलाकारिताको कमाइ के भयो भनेर तपाईँले सोध्नुहुन्छ भने मैले सन्तानलाई सही शिक्षा दिइरहेको छु। भोलिको दिन थाहा छैन फेरि मेरो अहिले इन्टरभ्यूसम्म। र मैले छोरी हुँदा पनि गर्व गरिरहेको छु। अरूले जस्तो ला छोरा भएन, एउटा भएन, दुइटा भएन, अमेरिका गएन, अस्ट्रेलिया गएन, कहिले पनि भएन। चाहेको भए मै जाने प्रयास गर्न सक्थेँ, गइनँ। फेरि यसको मतलब यो पनि होइन अवसर नपाएर जान नसकेर चाहिँ होइन, फेरि चाहेको भए होला भारी बोक्न जानु पर्थ्यो होला, होला भाँडा माझ्न जानु पर्थ्यो होला, होला घुम्न जान्थ्यो होला। अहिले त घुम्न जाने पनि हैसियत थोरै बनाउन सक्छु पहिलाको कुरा हेरिकन होइन, होला खाडीमा जान्थ्यो होला, तर चाहना भएन, देश छोडेर जान सकिएन, बाबा आमाको मायाले एक्लो छोरो म होइन। र पछिल्लो समय चाहिँ मलाई कलाकारिताबाट मैले कमाएको चाहिँ सन्तान हो। किन भन्यो भने ए त्यति त जसले नै गर्छन् त्यो होइन, किनभने मैले त्यताबाट जे हुन्छ त्यो कुरा चाहिँ शिक्षामा आफ्नो बच्चाको इन्ट्रेस्टमा लाग्यो। अब अहिले पनि मेरो छोरी स्कुटी भनिन्, ल स्कुटी होइन म त बाइक चलाउन सक्छु, मेरो बाइक पल्सर चलाउँछिन्।
ए।
अब त्यो गर्वको कुरा क्या। त्यही भएर मैले छोराछोरीको भेद पनि देखिनँ होइन। अनि मैले सबभन्दा ठुलो कुरो लगानी, सबभन्दा ठुलो कुरो परिवार र सबभन्दा ठुलो कुरो कलाकारितामा यदि म नभइदिए भए, म कुनै विद्यार्थी विदेश जाने भइदिए भए अहिले म भाँसिसक्थेँ। मेरो मम्मी बुवा लगभग 75-76 वर्षको बुवा हुनुहुन्छ, 73 वर्षको मेरो मम्मी हुनुहुन्छ होइन। दुवैजनालाई मेरो साथ हुनुहुन्थेन। अरूले गर्व गर्छन् मैले मम्मी बुवालाई घर बनाएँ पालेँ, मैले केही पनि पाल्न सकेको छैन। म मेरो मम्मी बुवाकै सम्पत्तिमा बसेको छु, उहाँहरूले नै बनाएको ठाउँमा बस्छु, उहाँहरूकै भान्सामा म खान्छु होइन। मैले दुधको भाडा पनि तिर्न सक्ने मेरो हैसियत र औकात पनि होइन। भरे बेलुका कहिलेकाहीँ तरकारी लिएर भन्यो भने मैले बुवा बिर्सेछु भने बुवाले ल्याइसक्नुहुन्छ, गाली गर्नुहुन्छ, कहिले म लान्छु होइन। त्यो हिसाबले म बुवासँग उल्टो पैसा मागेर अहिले पनि लाडे पल्टेरै ल्याउनुहोस् न बुवा 1500 हुन्छु, मसँग हुँदा राख्न पनि दिन्छु। औषधि उपचारमा चाहे हरेक कुरामा पनि मैले गर्नुपर्छ तैँले गर्नुपर्छ भन्ने घरमा छैन। र सबभन्दा ठुलो कुरो मेरो श्रीमती घरको एउटा मास्टर चाबी भन्छन् नि, उनले त्यसलाई ह्यान्डल गरेका छन् होइन, कोपिला थापा। त्यो हिसाबले पनि म भाग्यमानी छु। र परिवार मसँग एकजुट छ, एक ठाउँमा छ र परिवारको खुसी नै सबभन्दा ठुलो हुँदो रहेछ। सबभन्दा ठुलो कमाइ अहिले मेरो त्यही नै हो र म स्वस्थ छु, मेरो परिवार स्वस्थ छ।
दर्शकको माया पाइन्छ कलाकारमा। यसले गुमाउने कुरा चाहिँ के गुमाउनु भयो कलाकारिता क्षेत्रमा लागेर? के
कलाकारितामा नलागेको भए
गुमाए जस्तो लाग्छ?
केही व्यापारी भइन्थ्यो होला, बिजनेस होइन, अथवा देश विदेशै गइन्थ्यो पनि होला। आफू सरका साथीभाइहरू कोही आर्मी पुलिसमा अफिसर भए, सँगै पढेकाहरू। म पनि लगभग फर्स्ट सेकेन्ड बोय थिएँ, सेकेन्ड बोय थिएँ म। पछि रिजल्ट पनि राम्रै आयो। अहिले भए त के के भन्छन् हाम्रो पालामा फर्स्ट डिभिजन सेकेन्ड डिभिजन होइन, फर्स्ट डिभिजन। केही गुमाउने भन्दा पनि कमाउने गुमाउने त्यो चाहिँ मैले अलि अध्यात्ममा लागेपछि के बुझेँ भने मैले मेरो भाग भोग्ने यही हो, मलाई भगवान्ले नै यही भनेर पठाएको हो। मैले यहाँभन्दा बढी एक्सपेक्ट गरेर यहाँभन्दा बढी आशा गरेर मैले हुनु त हुँदो रहेछ, तर कर्म चाहिँ सधैँ गर्नुपर्ने रहेछ। सुतेर बसेर जिन्दगीसँग हार खाएर ओहो मेरो यो पछि असफल भएँ, जस्तै अहिले भर्खर एससी भयो, भाइ बहिनीहरू म असफल भएँ, म टेन्सन होइन, अब झन् म सफल भएर देखाउँछु, अर्को पटक अझ बेस्ट गर्छु भनेर उहाँहरूले पढ्नुभयो भने ठेस लागेपछि फेरि उठ्नु पऱ्यो नि, ठेस लागे लागे सुतेर भएन। त्यही भएर मैले जिन्दगीमा त्यस्तो गुमाएँ कि भन्ने, किनभने गुमाइसके भए चाहिँ गुमाएँ पाएँ भन्ने हुन्थ्यो, त्यो मलाई महसुस पनि भएन। र मैले कसैले कमायो कसैले कमाएन भन्ने हेर्दा पनि हेरिनँ फर्केर, म जे छु ठिक छु। मैले अघि नै भने म दाल भात, सादा दाल भात खानको लागि अहिले ठिक छ, म खाइरहेको छु।
अब यहाँलाई हामीले कुन रूपमा देख्न पाउँछौँ? धार्मिक अभियन्ता, कलाकार, अरू केही पनि?
म जबसम्म बालयोगेश्वर महाराजको कार्यक्रम हुन्छ उहाँका हरेक कार्यक्रममा एउटा धार्मिक योद्धाको रूपमा उहाँको साथमा हुन्छु। मानव सेवा फाउन्डेसनको एउटा सदस्यको रूपमा होइन, मानव सेवा फाउन्डेसनले जे जे काम गर्छ, चाहे सामाजिक काम, सहयोगको काम पनि गर्छ, समाजसेवाको काम पनि गर्छ, त्यो काममा म हुन्छु। र त्योभन्दा बाहेक पनि अन्य गुरुहरू, जस्तै मैले अघि एउटा अर्को नाम पनि छुटाएँ, विजय सिग्देल गुरु हुनुहुन्छ, उहाँको पनि भर्खरै मैले कार्यक्रम सकेर आएको छु। उहाँ लगायत जो जो गुरुले चाहिँ मलाई कार्यक्रमको लागि यदि औपचारिक रूपमा निमन्त्रणा गर्नुहुन्छ भने त्यो मेरो एउटा आफ्नो पाटो भइहाल्यो। तर मेरो सपना चाहिँ कलाकार बनेर राष्ट्रको झन्डा ओढेर मर्ने छ होइन। त्यो सपना मैले बच्चैदेखि चाहिँ सजाएको, बिचमा पनि मलाई त्यही लागेको होला। भोलि मलाई धार्मिक अभियन्ता भएर मर्दाखेरि रामनवमी ओमका झन्डाहरू होलान्, त्यताभन्दा पनि त्यो मेरो कर्मले नै पाएको, जन्मले नै पाएको, म हिन्दू थियो त्यसै पनि पाइएला। तर मलाई चाहिँ एउटा राष्ट्रले चिनेर मानेर र राष्ट्रिय झन्डामा मर्न पाए हुन्थ्यो लतपत्तिएर भन्ने इच्छा आकाङ्क्षा छ। अब त्यो कुरा चाहिँ मरिसकेपछि आफूले देखिँदैन। कलाकारितामा मेरो योगदान छ छैन, जस्तै म सङ्घ संस्थामा पनि आबद्ध छु, मेरा साथीभाइ पनि छन्, उहाँहरूले त्यसलाई आवश्यकता ठान्नुभयो भने सायद त्यो पुरा हुन्छ होला।
है, कार्यक्रममा आइदिनु भयो। हाम्रा दर्शक श्रोतालाई केही मैले सोध्न बिर्सेको छुटाएको केही छ तर तपाईँलाई केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
अब तपाईँ धर्म भन्नुहोस्, कला भन्नुहोस्, संस्कृति भन्नुहोस्, सबभन्दा ठुलो कुरो नेपाली बन्नुहोस्। नेपाली बनिएन भने केही पनि हुँदैन। अहिले परदेश गइन्छ कमाएर। मैले अघि प्रसङ्गवश मेरै छोरीको कुरा जोड्दाखेरि पनि विदेश मोह मेरो सन्तानलाई पनि होला, सक्छु पनि होला, चाहे जग्गा जमिन बेच्नु पर्ला। त्यो चाह मेरो छोरीले पनि चाहिनन्, मेरो श्रीमतीले पनि चाहिनन्, मैले पनि चाहिनँ, र हाम्रो सबैको कुरा पनि मिल्यो, होइन यहीँ केही गर्ने भन्ने भयो। त्यसैले म सबैलाई के भन्छु भने सबभन्दा पहिला नेपाली बनाउँ, नेपाल के हो चिनौँ, नेपालको माया गरौँ, माटोको माया गरौँ, त्यसपछि यही माटोभित्र रहेर कला, धर्म, संस्कृति केमा लाग्ने हो त्यसमा लागौँ। लागिसकेपछि अन्धभक्त भएर लागौँ। आर्थिक रूप हेर्न थाल्नुभयो र अरूसँग कम्पिटिसन गर्न थाल्नुभयो भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। होइन मेरो यो हो, मैले यति गर्न सक्छु भनेर लगनशीलताका साथ निरन्तर लाग्नुभयो भने एक दिन विजय अवश्य हुनुहुन्छ, सफल अवश्य हुनुहुन्छ।
कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।